राष्ट्रिय प्रजातन्त्र पार्टीले आज आयोजना गरेको यस कार्यक्रमका सभापति महोदय र केन्द्रीय सदस्य कुन्ती पोखरेलज्यू, केन्द्रीय सदस्य नानु नगरकोटीज्यू, केन्द्रीय सदस्य भीमसेन मैनालीज्यू लगायत अरू केन्द्रीय सदस्यहरू पनि हुनुहुन्छ र त्यसरी काठमाडौँ जिल्ला अध्यक्षज्यू लगायत सम्पूर्ण राष्ट्रवादी युवा साथीहरूमा स्वीकार्नुहोस्। जय राष्ट्रवाद, जय नेपाल सबैलाई। आज विशेष गरेर हामी यहाँ थलीमा जम्मा भएको छौँ। यो थलीको पछाडि सिंहदरबार देखेको छु मैले, यो राष्ट्रपति भवनभन्दा पनि ठुलो छ। म एउटा क्वेसन गर्न चाहन्छु क्या, सिंहदरबारको नयाँ बिल्डिङ बन्न सक्ने, संसद भवन नयाँ बन्न सक्ने, गाउँ गाउँमा यत्रा यत्रा महल बन्न सक्ने, तर यहाँको विद्यालय बन्न किन नसक्ने, यहाँको अस्पताल किन बन्न नसक्ने? के काम छ भने एउटा दुई चारवटा कम्प्युटर राख्ने हो, अफिसका कर्मचारी बस्ने हो, छाब्रा हालेर बसे पनि हुन्छ, टहरा हालेर बसे पनि हुन्छ। सिंहदरबारमा यहाँभन्दा अगाडि अहिले पनि हाम्रो सिंहदरबारभित्र सभामुख बस्ने ठाउँ चाहिँ टहरा छ। खै त देशको सभामुखले सभा चलाएकै छ। यो के हुँदो रहेछ भने यी बिल्डिङ बनाउँदाखेरि ठेक्का लाउन पाइन्छ, ठेक्का लाउन पायो भने कमिसन आउँछ अनि देशको बजेट खतम हुन्छ। आज गाउँ गाउँमा तपाईँको बिल्डिङ बनाएको छ सरकारी, संसद बनाएको छ, मन्त्रालयका नयाँ बिल्डिङ बनाएको छ, प्रदेशका नयाँ बिल्डिङ बनाएको छ, तर एउटा राजाले बनाइदिएको टिचिङ अस्पताल भन्दा, राणाले बनाइदिएको वीर अस्पताल भन्दा अर्को एउटा यिनीहरूले अस्पताल बनाउन सकेका छैनन्। यो पछाडिको राष्ट्रपति भवनभन्दा ठुलो बिल्डिङ बनाउनुको सट्टा यहीँनिर यत्रो अस्पताल यदि सरकारी बनेको भइदिया भए तपाईँहरू कोही पनि आज उपचार गर्न नपाएर मर्नु पर्दैन थियो, यो सरकारको पैसा खर्च भयो। आज यसको विरुद्धमा हामी छौँ। तपाईँले भन्नुहुन्छ नि, ल भन्नु त मलाई, काठमाडौँ महानगरपालिका पुरानो बिल्डिङमा चल्न सक्छ? यहाँ त केही होइन। अस्ति म कालीकोटमा गएको, गाउँमा वडा कार्यालय कत्रो छ भने लगभग योभन्दा अलिकति सानो छ, केही काम छैन, गाईहरू गएर भित्र चर्छन् आउँछन्, के काम हुन्छ वडा अध्यक्षको? दुईटा फाइल बोक्ने हो। थोरै तपाईँको यो बिल्डिङले काहीँ काहीँ यो दुनियाँ दिवाना संसार तपाईँको आएर इन्जिनियरिङ वा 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 यहाँ उत्पादन गरेर कपडा उत्पादन गर्ने हो र दुई चारवटा फाइल चार पाँचवटा कम्प्युटर राख्ने हो। तर किन भनेपछि कमिसन आउँछ, राज्यको सम्पत्तिको दुरुपयोग हुन्छ। अब पहिला पहिला टावर बनाउँथे यिनीहरू। नेपाल भनेको देश कस्तो हो? यो प्राकृतिक टावर भएको देश हो। यो डाँडा काँडा आफैमा टावर छन्। यहाँ टावर बनाउनु पर्छ, म हात उठाउन लाउँछु, टावर बनाउनु पर्छ यो नेपालमा, पर्छ कि पर्दैन? हात उठ्यो, पर्छ कि पर्दैन? पर्दैन भन्नेलाई हात उठाउ त, पर्छ कि पर्दैन? हो, त्यतिखेर सामाजिक अभियन्ताहरूले, संसदमा केही राजनीतिक दलहरूले तत्कालीन केपी शर्मा ओलीको सरकारलाई चुनौती दिएर बोले, समितिमा बैठक राख्यो, अबदेखि भ्यू टावर बनाउन पाइँदैन भनियो। यदि भ्यू टावर बनाउन पाइने भन्ने भइदिया भए यिनीहरूले के गर्थे भने अझै यो काठमाडौँको डाँडा त भ्यू टावरले आज ढाक्थे। यसमा के हुन्छ थाहा छ? भ्यू टावर बनाउनका लागि आफ्नो ओडामा भएको पार्टीको कार्यकर्तालाई टेन्डर दिने, टेन्डर दियो भने पैसो आउँछ, देश विकास होस् नहोस् केही मतलब छैन, अब पैसा आयो भने कार्यकर्ता खुसी हुन्छ भनेर दिने। अनि त्यसपछि चाहिँ भ्यू टावर बन्ने काम के रह्यो? रोकियो। अब भ्यू टावर बन्न सकेपछि मेरो जुम्ला लगायत अहिले पश्चिमतिर पूर्वतिर जाँदा गेटमा एउटा गेट यिनीहरूले 1.5 करोड 2 करोडको बाँध्छन्, सिमेन्टको गेट। अहिले तपाईँ मेरो जुम्लामा जानु भने योभन्दा अगाडिको सरकारले कालीकोट, जुम्ला, हुम्ला, मुगु, बझाङ, बाजुरा जानुहोस् त, फलानु गाउँपालिकामा स्वागत छ, तर त्यो गेट 1.5 करोडको हुन्छ। त्यो 1.5 करोडको गेट बाँध्नुको सट्टा एउटा स्कुल, एउटा अस्पताल बनाइदिया भइदिया भए आज बिरामीहरू तपाईँको टिचिङमा 6 महिना लाइन लाग्नु पर्थ्यो। अब त्यतातिर गए, त्यतातिर पनि विरोध हुन्छ भनेर अब अहिले पछाडि राष्ट्रपति भवन बनाएको छन्। हेर्नुहोस्, आँखा अगाडि छ, के काम छ? यही चौरीमा चारवटा पाल तपाईँको माथिबाट हाल्ने हो भने काम यहीँ हुन्छ। मैले भने एउटा नगरपालिकाको काम के हुन्छ? चार पाँचवटा फाइल बोक्ने हो, चार पाँचवटा 12, 15, 20वटा कम्प्युटर राख्ने हो। कर्मचारीलाई तपाईँको के चाहियो? अफिसमा मजाले तपाईँको आएर माथिबाट टक्क पारेर टिनले छाएर चट्ट पारेर तपाईँको धेरै भयो भने 30, 50, 60 लाख रुपियाँ खर्च गर्ने भने मजाले यहाँ बन्छ आनन्दले। किन बिल्डिङ चाहियो, किन एसी चाहियो? काठमाडौँमा के को एसी चाहियो? तपाईँको घरमा एसी छ? छैन। कसो घरमा एसी छ? अब यस्तो किसिमले खर्च कसरी गर्ने, देश कसरी लुट्ने, अब लुट्यो भनेपछि फाइदा कसरी लिने र कार्यकर्तालाई पैसो कार्यकर्तालाई कसरी दिने भन्ने सिवाय अर्को विकल्प भएन। हाम्रो लडाइँ काङ्ग्रेसका विरुद्धमा होइन, हाम्रो लडाइँ माओवादीका विरुद्धमा होइन, हाम्रो लडाइँ एमालेका विरुद्धमा होइन, हाम्रो लडाइँ कुनै पार्टीका विरुद्धमा होइन। यस्तै अनावश्यक खर्च गरेर गाउँ गाउँमा सिंहदरबारका नाममा जनतालाई सिंह छिराउनेका विरुद्धमा हो हामी देशभरि लाग्छौँ। केही हुँदैन, हामी रोक्छौँ। म अर्थ समितिको सदस्य पनि छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको दलको प्रमुख सचेतक पनि छु। अब आउने संसदमा, अब आउने आर्थिक बजेटमा, अब आउने आर्थिक बजेट भाषणमा म एउटा प्रस्ताव लिएर जान्छु, अत्यन्त सार्वजनिक महत्त्वको प्रस्ताव लिएर जान्छु, सभामुखका नियम बनाउन लाउँछु। अब गाउँ गाउँमा यस्ता बिल्डिङ बन्न पाउँदैनन्, यी बिल्डिङको अनुसन्धान गर्न आवश्यक छ। टेन्डर कसले पायो, ठेक्का कसले पायो? आज जनताको पैसा शिक्षामा खर्च गर्नु पर्थ्यो, स्वास्थ्यमा खर्च गर्नु, बाटो कस्तो छ? एकछिन जानु त खानेपानी छ, खानेपानीमा खर्च गरिदिए भए घर घरमा धारा हुन्थ्यो, अस्पताल बनाइदिए भए आज गाउँ निःशुल्क पाउँथ्यो। ऊ पर हेर्नुहोस् के छ, यो त प्राइभेट हो जस्तो छ। सामुदायिकको अस्पतालको अगाडिको बोर्डको रङ उक्किसक्यो, रङ उक्किसक्यो अस्पतालको, तर बिल्डिङ बनाउन छोड्दैन। यो किनभने कमिसन आउँछ, कमिसन आउने, लुट्ने, खाने। आज तैँले लुटिस्, भोलि मैले लुट्छु, पर्सि तैँले लुटिस्। त्यही भएर हामीले भनेका छौँ दलीय व्यवस्था भनेको, यो संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो। यो व्यवस्थाको अन्त्य गर्न आवश्यक छ। दल चाहिन्छ भन्छ। ल अब म टाढा गइनँ, दाजुभाइहरूलाई मैले आज यो बताइदिएँ कि चुनाव आयो, म पनि जुम्लाको मान्छे, काठमाडौँमा काम गर्ने मान्छे, जुम्ला गएँ मेरा दाजुभाइ कहाँ आशीर्वाद थाप्नु, जिताएर पठाउनु भयो। के भन्नुभयो मलाई? अरू जे गरे पनि हेर ज्ञानेन्द्र, अहिले साल माओवादी हराउने हो, यसले देश आतङ्क मचायो भन्नुभयो। 593 भोट भएको, 581 देखि 581 भोट भएको जुम्लामा मैले 22,000 भन्दा बढी भोट ल्याएँ। मेरो प्रतिद्वन्द्वीले मभन्दा 11,000 कमी गरेको भोट कम ल्याउनु भयो र जुम्लाबाट जितेर आइयो, मक्ख परियो यहाँ आएर। तर देशभरिका जनताले काङ्ग्रेसले माओवादीलाई दुधे बालक बोके जस्तो पिठ्यौमा नबोकिदिया भए माओवादी यो देशबाट पत्ता साफ हुन्थ्यो। यही चुनाव बोक्यो काङ्ग्रेसले। हामीले त्यतिखेरै भने हो, ए बाबुहरू, सर्पलाई दुध खुवायो भने लास्ट आफैलाई डस्छ, यसो नगर, सर्पले लास्ट तिमीहरू आफै डस्छ भन्दाखेरि काङ्ग्रेसका साथीहरू के भन्न थाले, सही पनि माओवादी मै पनि माओवादी भन्न अझ केसम्म भाषण गर्न थाले। हिजो जुम्लामा एउटा निर्वाचन क्षेत्रमा मलाई चुनाव हराउनका लागि कमान्डर काङ्ग्रेसको मान्छेलाई बनाएको थिए माओवादीले, माओवादी उम्मेदार थिए। त्यो काङ्ग्रेसको कमान्डर चाहिँ माओवादीका पालामा युद्धको बेला खुट्टा सुट्टा भाँचेर हेलिकप्टरमा तपाईँको उद्धार गर्नु परेको थियो। ती मान्छे चाहिँ माओवादी जिताउने कमान्डर थिए। मैले भने, ए हजुर, हिजो गोदेको बिर्स्यौ, हिजो लाई गोदे लागेको बिर्स्यौ, अनि आज पार्टीले जे भन्यो त्यहीँ जानुपर्ने हो भने त तपाईँहरू र पशुहरूमा के फरक छ? कमसेकम एउटा इमान भन्ने चिज त हुन्छ। जसले मार्यो त्यसलाई चुनाव जिताऊ भनेर हिँडे साथीहरू, तर जनताले पत्याएनन्। जनताले जमानत जफत हुने गरेर मतदान गरे। हामी पनि खुसी भयौँ। देशभरिका जनताले अहिले यो आतङ्कवादको अर्को सिर्जना हो, यसले देश लुट्ने काम गर्यो, जनताका छोराछोरी मारेर हिजो राजाको छोरो राजा भयो भनेर विरोध गर्नेहरू आज प्रचण्डका 17 जना मान्छे तपाईँको राष्ट्रका ठुल्ठुला ओहदामा छन्। यो चाहिँ कुन कहाँको क्रान्ति हो? राष्ट्रिय सभाको अध्यक्षले प्रचण्डको भाइलाई बनाइदिएछ। अनि गरिसकेपछि जनताले वाक्क भएर के अरे भोट नहाल्ने भने देशभरिको 100% मध्ये झन्डै 90% भोट चाहिँ माओवादीका विरुद्धमा गयो। 89% भोट माओवादीका विरुद्धमा हाले। जनता खुसी भए, ताली पट्काए। अब ठ्याक्क संसदमा आएपछि के भयो? 11% ल्याएको भोट ल्याएको माओवादी यो देशको प्रधानमन्त्री भयो। 89% भोट ल्याएका मान्छेहरू बजारमा बसेर ताली पट्काउन थाले।
आज बाहिर गएर मादल बजाइरहेका छन्। अवस्था यो हो। अनि यो व्यवस्थाले जनताको गणतन्त्रको महत्त्व गर्छ, जनताको भोटको कदर भयो। त्यही भएर म के भन्न चाहन्छु भने अब आउने चुनावमा चुनाव नगरौँ, केही हुनेवाला छैन। चौरासी भन्नुहोस्, घौरासी भन्नुहोस्, के आउने हो? कालेको ठाउँमा राते आउने हो, रातेको ठाउँमा सेते आउने हो। हिजो यी तिमीहरू सबै मिलेर सरकार चलाऊ, हामी बाहिर बस्छौँ भने होइन हाम्रो गृहमन्त्रीज्यूले आज उहाँसँगै मिल्न जानु पर्यो त। अनि एउटा नारा थियो त्यतिखेर, थियो होइन साथीहरू, मेरो पनि त्यही नारा थियो जुम्लामा, के थियो? No not again. अहिले के भयो? Again to again. यही भएन अवस्था। खुट्टामै ढोक गर्नुपर्ने हो भने, यिनीहरूलाई नै मान्नुपर्ने हो भने, यिनीहरूकै पूजा गर्नुपर्ने हो भने हामीले अलग्गै पार्टी खोलेर चुनाव लडेको के महत्त्व भयो? लास्टमा आएर यिनीहरूलाई नै जिताउनु पर्ने रहेछ। हो, त्यो भएको हुनाले अब हाम्रो उद्देश्य के हो भने संसदीय व्यवस्थाले यो देशलाई कहाँको गणतन्त्र भयो, यो कहाँको प्रजातन्त्र भयो? 11% भोट ल्याएको मान्छे देशको प्रधानमन्त्री हुने, 89% भोट ल्याएका जनता चाहिँ बाहिर सडकमा हुने भने चुनाव किन गर्ने? अब के गरौँ भने गट्टा खेलौँ, यत्रो बट्टा राखौँ, त्यसभित्र काङ्ग्रेसको कति सिट, माओवादीको कति सिट, राप्रपा कति सिट, रासपाको कति सिट, छ्याक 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 गरौँ। किनभने किन पैसा खर्च गर्ने? चिट्टा तानौँ, चिट्टा तानेर जसलाई जति चिट्टा पऱ्यो त्यति सिट बाँडेर सरकार चलाए भइगयो त, किन चुनाव गर्नु पर्यो? यदि वास्तविक चुनाव हो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ। थलीका प्रत्येक जनताले, कागेश्वरी मनोहराका प्रत्येक जनताले आफ्नो देशको प्रधानमन्त्री चुन्ने व्यवस्था गरौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी अब हामी जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको काममा अगाडि छौँ। 5 वर्ष काम गर्न दिउँ। आज उदाहरणका लागि टाढा जानु पर्दैन, काठमाडौँ महानगरको मेयरलाई यदि वडा अध्यक्षले पहिला चुनेर वडा अध्यक्षले मेयर चुन्ने परम्परा अहिलेको सांसदले मन्त्री प्रधानमन्त्री चुन्ने जस्तो व्यवस्था भइदिएको भए यिनीहरूले एक महिना टिक्न दिँदैनथे। जनताले जिताए 5 वर्ष फाल्न सकिँदैन। अस्ति मिटिङ पनि गरेछन् कसरी कारबाही गर्ने र कसरी पक्रिने भनेर, त्यो जो कुरा बाहिर पनि आयो। अब केही नलागेपछि अब जनताका अगाडि यिनले घुँडा टेक्नुपर्छ। त्यस्तै जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्ने, संसदीय व्यवस्थाको अन्त्य गर्ने। यदि संसदीय व्यवस्था रह्यो भने जुनसुकै नयाँ व्यक्ति आओस्, आज यो रेकर्ड गरेर राख्नुहोस्, 6 वर्ष पछाडि यो भिडियो हेर्नुहोस्, एक इन्च पनि काहीँ विकास भएछ भने म दाहिने कान काट्न तयार छु। सिर्फ यो कुर्सी र पदको मात्र हुन्छ, कसरी विकास हुन्छ? 3 महिना प्रधानमन्त्री टिक्न पाउँदैन, 4 महिना मलाई नै थाहा छैन मन्त्री को हो। संसदमा बसेको छु, आज सँगै बसेको मान्छे हिजो विरोध गर्थ्यो, आज मन्त्री भइसकेको छ। अस्ति त म कन्फ्युज भएँ। अब म त दलको प्रमुख सचेतक भएपछि त त्यहाँ त सभामुखसँग बैठक बस्नुपर्छ। एमालेका साथीहरू पहिला यस्तो गर्थे, एकजना काङ्ग्रेसको मन्त्री थियो, कानुन मन्त्री, अनि भोलिपल्ट म बैठकमा गएको त अस्ति कानुन मन्त्री भए मान्छे विपक्षी, हिजो विरोध गर्ने मान्छे आज मन्त्री। अब यो अनि यसो संसदमा को को मन्त्री भयो एकछिन हेर्नु पर्यो भनेर हेरेको, मेरै वरि खाइदो बस्ने मान्छे हिजो मन्त्री भइसकेछ। अब ओल्ला घरको नरे पल्ला घर सरे भन्छु म। यो के फाइदा छ, के हुने हो? अदालत कस्तो छ ल भन्नुहोस्। काठमाडौँ जिल्ला अदालतले कसैलाई यदि यो दोषी हो भनेर ठहर गर्यो भने मान्छे जेलमा जान्छ कि जाँदैन? म आज सोध्न चाहन्छु, जेलमा जान्छ कि जाँदैन? थुन्छ कि थुन्दैन? हात उठाउनुहोस् त, थुन्छ कि थुन्दैन? यदि काठमाडौँ जिल्ला अदालतले फैसला गरेर कोही दोषीलाई आज जेलमा थुनेको छ भने त्यही जिल्ला अदालतले नेतालाई दोषी भनेर पक्राउ पुर्जी जारी गर्यो भने त्यो नेतालाई गृहमन्त्रीले पक्राउ गरेर जेलमा थुन्ने कि प्रधानमन्त्रीसँग मिटिङ बसाल्ने? यसको जवाब चाहिएको छ हामीलाई। जवाब चाहियो कि त भन्नु पर्यो। काठमाडौँ जिल्ला अदालतले गरेका फैसला सबका सब फैसला गलत हुन्। कसैलाई कानुन लाग्दैन भन्यो भने काठमाडौँ जिल्ला अदालतले फैसला गरेका आजका दिनसम्म जति पनि फैसला गरेर जेल गएका छन् ती सबै मान्छेलाई भोलि बिहान छोड्नु पर्यो। होइन भने अदालतको न्यायाधीशलाई कारवाही गर्न पर्यो। यदि अदालतको न्यायाधीशले सही गरेको भने गृहमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, अदालतबाट पक्राउ पुर्जी भएका मान्छेलाई पक्राउ गरेर प्रहरीको जिम्मा लगाएर जेलमा थुनेर अनुसन्धान गर्ने तपाईँको काम हो। तपाईँको काम भनेको मिडियामा भाषण गर्ने होइन। यो कुरा याद गर्नुहोला। हामी तपाईँलाई समर्थन गर्न तयार छौँ, तपाईँलाई साथ दिन तयार छौँ। अहिलेको गृहमन्त्रीको काङ्ग्रेसले विरोध गरेर देख्दा कसलाई हाँसो लाग्छ, हुन पाएको छैन, 3-4 दिन भएको छ विरोध गरे। हामीले त समर्थन गरेका छौँ।
कसरी? कृष्णबहादुर महरालाई छोड्नुहुन्छ जस्तो लागेको थिएन, तर छोड्नुभयो। त्यही भएर अस्ति मैले भने उखु चोर र काँक्रो चोर मात्र जेल बस्ने हो भने सुनचोर जेल बस्नु पर्दैन। कि त कानुनमा लेखौँ उखु चोर्ने र काँक्रो चोर्ने मात्रै जेलमा बस्ने हो, सुन चोर्ने जेलमा बस्नु पर्दैन भनेर लेखौँ कानुनमा। त्यो लेखौँ भने तपाईँ हामी पनि खुसी हुन्छ, उखु चोर्यो भने काँक्रो चोर्ने पर्छ भन्यो भने यहाँका सुन पसल कोही पनि बाँकी हुँदैनन्, सबैले चोर्न सुरु गर्छ। कानुन सबका लागि बराबर हुनुपर्छ। छोड्दैनौँ छोड्दैनौँ भन्थे, मैले पनि लेखेँ, छोड्दैनन् होला साथीहरूले, छोड्दैनन् भनेको छोडेर ल्याएर अस्पतालमा उपचार गराएर घर पठाइदिए। यही हो विधिको शासन। हिजो हामी सडकमा यहीका लागि मर्या हो। मलाई 7 पटक आक्रमण गरेको छ माओवादीले, 3 पटक त मार्ने ज्यान मार्ने हमला गरेको छ। कति पटक जेल परे मलाई पनि थाहा छैन, कति पटक थुन्यो, के का लागि? आज कृष्णबहादुर महरालाई पक्रेर पनि छुट्याउनका लागि होइन, अपराधी र चोर र तस्कर छन् भने तिनीलाई जेल हाल्नुपर्छ। कसले पक्रेको यहाँ आज म देखाउँछु तपाईँलाई। यहाँ धेरै बाहिर धेरै साथीहरूले हल्ला गरेका देखेँ, वास्तविक कुरो नभएर मिडियाले लेखेको पनि सुने मैले। आज म एउटा कुरा प्रमाण देखाउँछु तपाईँलाई। ल हेर्नुहोस्, यो 2080 साल साउन 2 गते सुन तस्कर भयो। 2 गते तस्कर भएपछि तत्कालीन कसले सिआइबीले सुन तस्करलाई छानबिन गरेर दोषी गरेन भनेपछि 2080 सालका दिनमा यहाँ 1 नम्बर बुँदा पढेरै सुनाउँछु। मिति 2080 साल श्रावण 2 गते विदेशबाट अवैध ढङ्गले पैठारी तस्करी गरिएको सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर लगिरहेको अवस्थामा राजस्व अनुसन्धान विभागबाट पक्राउ गरिएको थियो। उक्त विषयमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले छानबिन गरिरहेको सर्वविदितै छ। केन्द्रीय अनुसन्धान ब्युरोले निष्पक्ष अनुसन्धान छानबिन नगरेको हुँदा सुन तस्करण गर्ने व्यक्तिलाई अभियोजन गरिनेछ। विदेशबाट इलेक्ट्रिकल भेहिकल, इलेक्ट्रिकल सिगरेट भेप्समा सुन राखी अवैध पैठारी तस्करी गरिएको मिति 2080 श्रावण 2 गते ब्रेक सुमा राखी अवैध पठारी तस्करी गरिएको सुन लगायत पटक पटक सुन तस्करी भई मुलुकभित्र आइरहेको तस्करी जन्य कार्यको पूर्ण रूपमा नियन्त्रण गर्न मौजुदा कानुनमा गरिनुपर्ने परिमार्जन, संरचनागत सुधार र पटक पटकको सुन तस्करी र सम्बन्धी भएका छानबिन अनुसन्धानबारे अध्ययन गरी सुझाव सहितको प्रतिवेदन पेश गर्ने जानबुझ आयोग ऐन 2026 बमोजिम 2080 6 महिना 5 गते नेपाल सरकारले आयोग गठन गरी त्यस दिनदेखि कार्य प्रारम्भ गर्नेछ। रमेश लेखक प्रमुख सचेतक नेपाली काङ्ग्रेस, पदमराज गिरी प्रमुख सचेतक नेकपा एमाले, हितराज पाण्डे प्रमुख सचेतक नेकपा माओवादी, सन्तोष परियार प्रमुख सचेतक रासपा, ज्ञानेन्द्र शाही प्रमुख सचेतक राप्रपा, प्रदीप यादव प्रमुख सचेतक जनता समाजवादी पार्टी, अब्दुल खान प्रमुख सचेतक जनमत पार्टी। कृष्णबहादुर महरा उम्किन्छन् भनेर 7 जना पार्टीले सरकारमा भएको माओवादीले नमान्दा मान्दै, काङ्ग्रेसले नमान्दा मान्दै हामीहरूले दबाब दिएर छानबिन समिति गठन गरेर त्यो छानबिन समितिले कृष्णबहादुर महरालाई दोषी देखाएको हो। त्यहाँ गृहमन्त्री अहिलेको भए पनि नभए पनि पक्राउ पर्थे, किनभने त्यो आयोगले बनाएको रिपोर्ट। तर तिनलाई दोषीलाई उम्काउने काम गरियो। बिरामी अरू हुँदैन, तपाईँलाई बिरामी हुँदैन, बिरामी कृष्णबहादुर महरा मात्रै हुन्छ नि यो देशमा। त्यो भएको हुनाले अहिले हामी गृहमन्त्रीलाई समर्थन गर्छौँ। हामीलाई आशा छ सुर्खेतको जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरेका, काठमाडौँको जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरेका नेताहरूलाई गृहमन्त्रीले पक्राउ गर्नुहुन्छ भन्ने आशावादी छु। हामीलाई आशा छ 138 किलो सुन प्रकरण काण्डमा तत्कालीन अर्थमन्त्री अहिलेका वर्षमान पुन अनन्तलाई पनि गृहमन्त्रीले पक्राउ गर्नुहुन्छ भन्नेमा आशा छ। हामीलाई आशा छ सुन काण्डमा, होली वाइन काण्डमा केपी ओलीलाई पक्राउ गर्नुहुन्छ भन्ने कुरा आशा छ हामीलाई। गिरिबन्धु टी स्टेट घोटाला प्रकरणको छानबिन हुन्छ, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई हतकडी हाल्नुहुन्छ भन्ने कुरामा आशा छ। त्यो आशाका साथ हामी अगाडि बढेका छौँ। हामीलाई आशा छ वाइट बडी काण्ड, हामीलाई आशा छ टेरामेक्स काण्ड, हामीलाई आशा छ 4G घोटाला काण्डमा गोकुल बास्कोटा लगायतलाई जेल लिनुहुन्छ भन्ने कुरामा आशा छ। हामीलाई आशा छ अहिले पनि एनसेलको घोटाला काण्डमा अहिलेका सञ्चार मन्त्री रेखा शर्मालाई पक्राउ गरेर जेल हाल्नुहुन्छ भन्ने कुरामा आशा छ। हामीलाई आशा छ ललिता निवास प्रकरण काण्डमा पूर्व प्रधानमन्त्री माधव नेपाल, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई पक्राउ गर्नुहुन्छ भन्नेमा आशा छ। होइन भने दुईजना पुलिसलाई सरुवा गरेर गृहमन्त्रीको काम होइन।
पुलिस सरुवा गर्ने त गृहमन्त्री नै हुनु पर्दैन नि, सिडिओले गरिहाल्छ। त्यो भएको हुनाले यसमा हामीलाई आशा छ। तर अहिले पनि मलाई आशा छ, त्यो हिजो वरपट्टिको कुर्सीमा सँगै बस्दा ललिता निवास प्रकरणका दोषीलाई कारवाही गर भनेर अहिलेका गृहमन्त्री मैले सँगै उभिएर टेबल ठट्याएर सरकारलाई जवाब मागेर अहिलेका माधव नेपाल र बाबुराम भट्टराईलाई पक्राउ गर्नु पर्यो भनेर माग राखेको छु। आज गृहमन्त्री भर्खर हुनुभएको छ, 6 महिनासम्म हेर्छु, 6 महिनाभित्र ललिता निवास प्रकरणका प्रधानमन्त्रीहरू पक्राउ पर्छन् भनेर म चाहिँ हेर्न तयार छु। तपाईँहरू तयार हो? हामी तयार छौँ। अब अर्को आशा छ, हामीले त्यतिखेर 70,000 प्लस 2 लेख्यौँ नि, कसैले 70,000 प्लस 3 पनि लेख्यौँ। तर के गर्यौँ, बालकुमारीमा दिनहाडै नेपाली युवाहरूलाई गोली हानेर मारियो। 2080 साल फागुन 6 गते 12 बजेर 12 मिनट 27 सेकेन्डमा मैले त संसदमा पनि राखेको छ। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो बालकुमारीको घटना हत्या हो भन्नुभयो। हत्या हो भने त गोली हान्ने डिएसपी, आदेश दिने गृहमन्त्री नारायण काजी श्रेष्ठ प्रकाश र त्यहाँ जाने भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालालाई हत्याको अभियोगमा पक्राउ गरेर जेल हालियोस् भनेर हामीले संसदमा आवाज उठायौँ, संसद अवरुद्ध गऱ्यौँ, टेबल ठोक्यौँ र त्यो माग गऱ्यौँ। त्यो माग गर्नेमा एउटा म राष्ट्रिय प्रजातन्त्र पार्टीको दलको सचेतक साथ, एउटा अहिलेका गृहमन्त्री रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियतमा उहाँ सभापति हुनुहुन्थ्यो। मलाई आशा छ, म अब एक महिनाभित्र हेर्दैछु,